नमस्ते सबै साथीहरूलाई, सबैजनालाई स्वागत छ हामी सासु बुहारीको तर्फबाट है।
नमस्ते। हजुर, आज चाहिँ हामीले यहाँ बिरयानी धेरै दिनपछि घरमै बनाएको छौँ। अनि हामीले रायता पनि बनाएको छौँ। जसले रायतासँग मिठो दही अनि त्यो प्याज, टमाटर अनि काँक्रा हालेर बनाउने हुन्छ कि यसमा।
खै कसरी बनाएको? खै तिमीले त्यसरी बनाएको?
हजुर।
ए त्यसरी पो बनाउँछ, मलाई त थाहा थिएन।
योसँग मुसेर खान्छ कि
ल वा दामी चाले यो रायता कि पाइता भन्ने पनि बनाइसकेको रहेछ है सिमुले चाहिँ। अनि
रायतासँग खानु भन्नुभएको थियो कि अस्ति नै बनाउन।
त्यही त नि, दामी राम्रो हुन्छ, मिठो हुन्छ भनेर चाहिँ आज चाहिँ हामीले रायता बनायौँ।
हजुर।
काइता पनि हुन्छ, रायता पनि हुन्छ, अहिले खाएपछि झन् फाइदा पनि हुन्छ है। अनि
यहाँ चाहिँ दिदीले पठाइदिनु भएको, काली दिदी भन्नुहुन्छ है हजुरले त। अनि दाइ दिदीले पठाइदिनु भएको यहाँ चिकनको अचार छ। हामीले खाँदा खाँदा अब अलिकति बाँकी छ। मिठो,
अलिकति बाँकी हुने बेलामा चाहिँ हामीले देखाएको छौँ है।
हजुर मिठो छ कि है।
पल्केर केही छैन है। हाम्रो काइँली बहिनी, काइँला भाइ, विजय भाइ बहिनी दुईजनाले बनाउनु भएको अचार चाहिँ हाम्रो चाहिँ जिब्रो नै टक टक भएर भात खाने बेलामा पनि जहिले सम्झेर हामीले खाने गरेको छौँ। हजुरहरूले कतिको खानु भएको छ, अझै धेरै धेरै खाइदिनु होला होइन। यस्तो मिठो भएको छ कि, यस्तो मिठो कि है, टक्क हामी जहिले पनि खाना खाने बेलामा चाहिँ सम्झिँदै नहुँदा पनि क्या सम्झिँदै खाँदै गर्छौँ है।
हजुर हजुर।
साह्रै मिठो लाग्यो अचार चाहिँ होइन। आज चाहिँ मेरो सिमुले चाहिँ के बनाएको छ भनेदेखि यहाँ बिरयानी है। विशेष आज धेरै पछि हामीले चाहिँ बिरयानी खानु लागेको छौँ। यहाँ छ बिरयानीको मासु चिकन, यहाँ छ यो के भन्छ फोपी अनि मुला है, अनि रायता चाहिँ हामीले अब खानु सुरु गर्छौँ सासु बुहारीले।
फोपी।
हजुरहरूलाई अस्ति नैको भिडियोमा मैले झन् साह्रो एकदम के भन्छ अरे भिडियो चाहिँ अब म हाल्छु, चाँडै चाँडै हाल्छु, अब ढिला भयो भिडियो हाल्नुलाई भनेदेखि झन् त्यस्तै अस्तव्यस्त एकदम बिजी भएको कारणले गर्दाखेरि हजुरहरूले देख्नुहुन्छ, फेरि पनि भन्छु म, त्यही भएर भिडियो हाल्नु पाएको थिएनौँ। आज चाहिँ हामीले फेरि भिडियो हाल्नु सुरु गरेको छौँ। अझै पनि अब एक दुई दिन त अझै टाइम लाग्ला है हामीलाई।
हजुर
हजुरहरूले देख्नुहुन्छ होइन, म व्यस्तता बिजीको कारण पनि अब भन्नु त त्यस्तै छ, भिडियो चाहिँ किन हाल्नु भएन भनेर चाहिँ नभनिदिनु होला। र भिडियो आयो भने पनि हजुरले स्किप नगरिकन मजाले हेरिदिनु होला है। काइली बहिनीले बनाउनु भएको अचारसँग जिब्रो पड्काउने टक्क पार्दै खान्छौँ है।
पिरो। हजुर,
ल हाल ल राख त, लास्टै मिठो के फेरि।
यसको पिरो खाने हो कि डल्लेको है
पिरो चाहिँ बबाल, पिरो पनि मिठो पनि च्वाक छ।
साइडमा है।
साइडमा राख, अलि राख न हौ, यो कागले छेरेको जस्तो के राख।
म त पिरो उस मात्रै खान्छु, खुर्सानी मात्रै, मासु नखाने।
मैले त अस्ति नै ढाँटेकै जस्तो भयो कि, झन् रेगुलर भिडियो हाल्छु है भनेर भनेको थिएँ नि त खास, झन् भिडियो नजाँदाखेरि त है कस्तो आफैलाई उ लागिरहेछ क्या, कस्तो कस्तो लागिरहेछ।
हजुर हजुर
ल यति भन्दै हामी चाहिँ सिमु र म खानु सुरु गर्छौँ है। ल
हुन्छ। रायतासँग मुसेर पहिला यति खाने
रायतासँग पनि मुछेर खाने, यो पछि खाने हो र?
होइन, मुसेर यसमै हालेर खाने।
ए म त मेरो अचार त उता देखेन त। वाउ च्वाक बुहारी कस्तो सासूको है। म गङ्गा भए तिमी जमुना हुनुपर्छ अनि पो हुन्छ।
नाम चाहिँ गङ्गा जमुना भन्ने क्या।
त दामी हुन्छ त। काइँली बहिनीले बनाउनु भएको अचार जिब्रो पड्काउँदै खाने। हजुरहरूले पनि पड्काउँदै खानुभएको होला जिब्रो है। दामी भयो। यसले चाहिँ हाम्रो साथ कहिले छोडेन है।
हजुर
तिमीलाई मन परेर हो कि क्या हो?
मनपर्छ कि है।
मलाई त यो अचारकै बास्ना मिठो लाग्ने।
अब रायतामा मुसेर खानु त कस्तो लाग्छ हजुर? थोरै मात्र।
ल हस्, तिमीले भनिहाल्यौ अब थोरै।
ओ थोरै मात्रै खानु, फेरि अझ मन नपर्ने, कसैलाई मन पर्दैन है, त्यही हालेर खाएको।
ए ल न त भनिहाल्यौ, सुरु गरौँ न त हजुर। मिठो मिठो छ त।
त्यही भित्र हालेर खानुहुन्छ त्यो जसोले यसमा।
हो र।
ए, हामीले हाम्रो बानी चाहिँ फेरि बिहान बेलुकै भात होसर्ने बानी छ है।
हजुर।
जे खाए पनि दामी मिठो च्वाक हुँदो रहेछ। वाउ, मिठो लाग्यो त। काइँली बहिनीको अचार, तिम्रो रायता खाइसकेपछि हुन्छ फाइदा हो मजा। मिठो पो भयो त। धेरै पछि खायौँ हौ हामीले त। तिमी त खाऊ न।
ल।
दामी, मलाई त मिठो लाग्यो हौ च्वाक। हेर, तिम्रो गङ्गा सासु आमैलाई खानु नपल्काऊ फेरि, सधैँ यस्तै बनाऊ त बुहारी भन्दा अनि तिमी फेरि बनाएकै गरिबस्छौ।
मिठो लाग्यो त्यसमा हालेको।
मजा आयो, मिठो छ। तिम्रो रायता, काइँली बहिनीको सुकुटी अचार। वाउ। पर्फेक्ट, दामी। सबैले हेरेर खाइदिनु होला काइँली बहिनीको सुकुटी अचार है। अन्त मिठो छैन। दामी। दामी। कम्ता खान्छु र म फेरि।
मम्मी, थोरै यहाँ।
खाऊ।
यसमा साइडमा थोरै यहाँ।
मिठो छ क्या, खाऊ न नआत्तिकन। त्यो मिठो हुँदैन होला भनेर आत्तिएको होला, कम्ता दामी मिठो नहुँदो रहेछ हौ। काइता छ मिठो दामी।
मलाई यत्तिकै मनपर्छ कि बिरयानीसँग मन पर्दैन।
तिम्रो सोल्टीले बोलाएको सुन्यौ? बाहिर बसेछ। यो तेजपात चाहिँ जे भएको सेउला सबै हाल्यो। अचार।
जे खाए पनि अब चाहिँ चस्स पिरो अमिलो खानु पायो भने मजा आउँछ है।
हजुर।
हजुर, तिमी र हालेर खाऊ। पल्किन्छौ, तिमी पनि पल्किन्छौ। मैले खाएको जस्तै गरेर खाऊ न, पल्किहाल्छ। जाम जाम खाऊ न।
हुन्छ।
कस्तो डिस्टर्ब गर्यो हौ यसले। खाउन्जेल खायो, खाइसकेपछि डिस्टर्ब। बिरयानी से कोक खाओ, कोक खाऊ।
हुन्छ।
खाऊ।
म एक्लै खाने त नि।
हँ?
म एक्लै खानु होइन।
एक्लै? पख, म जन्ती बोलाउँछु है कोक खान। म पीडित छु, पीडा छु भन्नु नमिल्ने है, गाह्रो भइरहेछ भन्नु पनि नमिल्ने। भोलि पर्सि भिडियोमा हेर्नुहुन्छ सबैले।
ए।
तिमी फेरि नबुझिकन ट्वाँ परेर हेरिरह है।
के पीडा परेर जानेर नि।
हो र? ए आमा हौ, के गर्ने होला त?
खुसी हुनुहुन्छ होला नि त।
म? धेरै गत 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 भइरहेको छु, त्यो दुध उम्लेको जस्तो, भात उम्लेको जस्तो, लास्टमा ढेँडो बढालेको जस्तै हुन्छु कि म। बुझ्यौ नि? के गर्नु भन्नु न। मेरो चाहिँ कस्तो बानी क्या, एउटा दुइटा छ क्या मेरो थेगो चाहिँ, एउटा भन्नु नमिल्ने, एउटा खै के पो थियो दिमागमा राखिरहेको थिएँ, त्यो पनि हरायो। एकचोटि हान त आउँछ कि।
जहाँ पनि के बिरयानीसँगै रायता हो कि दिने, अनि मजाले मिसेर खान्छ नि सबैले।
दामी हुँदो रहेछ। बब्बाल मन पर्यो चक। खतरा दामी चक हुँदो रहेछ कि। तिम्रो बेस्टी हो है?
हजुर। हजुर, भन्छु र।
बुवाले चाहिँ जहिले पनि है यो मनपर्छ, अनि यति भए पनि पुरा जेमा पनि।
अझ हालिदिन्छु कि।
खाऊ न, हाल्नु पर्दैन नि त, म टिपेर खाइरहेको छु त।
त्यही।
झुटो भन न।
होइन, हजुर, झुटो पर्छ नि त नि यो तर।
झुटो भन न।
बिरयानी भन्ने चिज चाहिँ भात जस्तो गम गम खानु नमिल्ने क्या है। अलिक खस्रो, चामल पनि लामो, अनि खाना जस्तो चाहिँ झ्याम झ्याम नजाने के।
अलिक अप्ठ्यारो पर्ने क्या है। तर खाना जस्तो धेरै खान पनि नसकिने कि फेरि है।
सकिन्न रे त्यत्रो लाम्पा त यति धेरै यहाँ, यति धेरै त्यहाँ, अझै खानु नसक्ने रे। होसर्नेसम्म होसर्ने, हामीले खानु सक्दैन। यस्तो छौँ है हामी सासु बुहारी चाहिँ खानेसम्म खाने, अनि पछि गएर चाहिँ हामीले खानु सक्दैनौँ भन्ने के। कस्तो तरिकाको होला त है हामी। मलाई चाहिँ एक बल ल्याएको थियो है, भ्याइयो, मजा आयो मलाई चाहिँ खानलाई, मिठो पनि लाग्यो। बुहारीले नयाँ स्टाइलले बनाएर खानिदियो। बुहारीलाई के भनिन्छ, बेस्ट प्लग, दामी राम्रो छ भन्ने के।
अस्ति त हामीले धन्यवाद।
ए ल, बुहारीलाई धेरै धेरै धन्यवाद होइन, यति धेरै मिठो खानिदिएकोमा। अब मजा आयो क्या, जे भए पनि खानु चाहिँ, तर यो खाना जस्तो चाहिँ ह्वाम ह्वाम नजाने है। यो चिज बनाएर बिरयानी त अब खाइहालिन्छ, तर यसमा चाहिँ मलाई चाहिँ मजा आयो। बिरयानीमा यसरी राखेर खानु चाहिँ एकदम मिठो लाग्यो भन्नुपर्दा होइन, झुटो बोल्नु आउँदैन मलाई, एकदम स्वाद पऱ्यो क्या।
त्यो हामीले बनाएको थियौँ नि, त्यो त्यो हामीले पहिला बासी खाएको थियौँ नि, त्यति बेला कमेन्टमा भन्नुभएको थियो रायतासँग खानु भनेर।
तर च्वाक धेरै मिठो लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद छ है, खाँदै खाँदै पनि मजा आयो। बिरयानी, काइँली बहिनीको अचार, ल त चाटी चाटी छमछिम कम्ता खाइयो त। तर क्या यस्तो यस्तो गरेर मुछेर हम हम खाने बानी, अनि यसो गरेर खाँदा त स्वादै नपरेको जस्तो क्या है।
गम गम खानु। हजुर।
ए तिमीले त यो पनि खाइसक्यौ, मुला पनि
सक्यो मलाई।
हो? ल है, कोही हड्डी यता कोही यो खाऊ, तिम्रो मनपर्ने।
पुग्यो मलाई त।
म त अचार सचार तेल सेल झ्याम भयो।
ल हामीले चाहिँ सबै खाएर सकिसक्यौँ। मम्मीले चाहिँ
अब एक डाइप हानिदिन्छु है म चाहिँ, डाइप।
डाइप होइन कि बाइट हुन्छ।
ए हो र, इङ्ग्लिस पर्फेक्ट मान्छे चाहिँ भनेको मै हुँ है, फेरि बाइट डाइप भन्यो।
एक डाइप भनेर त्यो स्विमिङ पुलमा डाइप हान्छ नि हजुर।
त्यही त नि, मैले पनि सोचिसकेको थिएँ होइन, त्यही पनि हानिदिउँ न त स्विमिङ पुलमा जस्तै मुखमा। दामी, तर दामी एकदम च्वाक छ क्या, त्यही भएर है बुहारी टक्क लगाएर खाइदिएँ ल मैले।
हजुर हुन्छ
ल बाइट हानिदिएँ, डाइ पनि हानिदिएँ ल।
हुन्छ। ल के कस्तो लाग्यो हजुरलाई?
ल
लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि अरू हजुरलाई के के खान मन लागेको छ, हेर्ने के के खाएको हेर्न मन लाग्छ कमेन्ट गरिदिनु होला भनेको हजुरले कमेन्टै गर्नुहुन्न है।
गर्नुहुन्छ नि, किन नगर्ने हो र, हामीले भिडियो हाल्नु पऱ्यो नि त डेली।
होइन यो खानु।
हामीले भिडियो नहालेको कारणले पनि उहाँहरूले चाहिँ पहिला कति थियो सबै साथीहरू उहाँहरूले पक्कै हेर्नुहुन्छ क्या, तर हामीले भिडियो अहिले त झन् रेगुलर हाल्न सकेको छौँ न।
हजुर हजुर।
अब भिडियो पनि हाम्रो रेगुलर आउनेछ बिस्तारै है, फेरि स्किप नगरी हेरिदिनु होला भन्दै
आजको लागि हामी यहीँ गर्न चाहन्छौँ भिडियो चाहिँ। Bye bye.
अचार र यो के अरे के भन्छ बिरयानीमा चाहिँ आजलाई हामी बाई By भन्न चाहन्छु।
बिरयानी. Bye bye. Done.
Done.